नमस्कार, म कलाकार सरिता लामिछाने। यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, मैले नेपाल चलचित्र कलाकार संघमा 3 वर्ष काम गरिसकेपछि नेपाल चलचित्र कलाकार संघको 17औं चुनावी साधारण सभा आयो। मेरो काँधमा एउटा जिम्मेवारी थपियो। मेरा अग्रजहरूले, मेरा सहकर्मी अनि मलाई प्रोत्साहन दिने मेरा सञ्चारकर्मी मित्रहरूले नेपाल चलचित्र कलाकार संघको महासचिव बनेर तपाईँ बस्नुभएको छ, अब पक्कै पनि एउटा महिलाले नेतृत्व गर्नुपर्छ, तपाईँ आउनुहोस्, तपाईँलाई हाम्रो आशीर्वाद छ भन्नुभयो। आशीर्वाद दिनुहुनेहरूले, साथ दिनेहरूले मलाई साथ छ तिमीलाई भन्नुभयो भने सञ्चारकर्मी साथीहरूले तपाईँले गरेको कदममा हाम्रो पनि साथ छ है भनिदिनु भएको थियो। त्यो प्रेरणा, त्यो ऊर्जाले नेपाल चलचित्र कलाकार संघको 17औं चुनावी साधारण सभामा अध्यक्षका लागि उम्मेदवारी दिएको थिएँ। कथा यहाँबाट सुरु भयो। सम्पूर्ण तयारीहरू पुरा भइसकेको थियो। तर यति नै बेला नेपाली चलचित्र क्षेत्रमा 20 वर्ष बिताइसकेको थिएँ। 20 वर्षको करियर र 42 वर्षको उमेर यो बिताइरहँदा मेरो जीवनमा सबैभन्दा ठुलो घटना भन्छु म, ममाथि प्रश्न चिन्ह खडा भयो। सरिता लामिछाने गैर कलाकार, सरिता लामिछानेको नेपाल चलचित्र कलाकार संघको सदस्यता खारेज गरिनुपर्छ। सरिता लामिछाने नेपाल चलचित्र कलाकार संघको अध्यक्षको उम्मेद्वारमा उठ्नु हुँदैन यावत कुराहरू। यो कुरा सिडिओ कार्यालयसम्म पुग्यो। एउटा कलाकार, एउटा महिला कलाकार जसले कला क्षेत्रमा 20 वर्ष खर्चिएको छ, नेपाली कला क्षेत्रमा लागेर मेरो कला क्षेत्रभन्दा र अभिनय बाहेक कुनै पनि पेसा छैन। मेरो श्रीमानको जो विगत 25 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा हुनुहुन्छ, उहाँको कुनै अर्को पेसा छैन। मेरी छोरी छिन् 11 वर्षकी, जसलाई म दिनै पछि भन्ने गर्छु, नानी तिमी चलचित्र क्षेत्रमा आउनुपर्छ, किनकि तिम्रो बाबा आमाले यो क्षेत्रमा सम्मान पाएको छ, तिम्रो बाबा आमा यही क्षेत्रमा लागेर आज पेट पालिरहनु भएको छ, त्यस कारणले तिमी यो क्षेत्रमा आउनुपर्छ भनेर हरेक दिन जस्तो म मेरी छोरीलाई चलचित्र क्षेत्रको कुराहरू गर्छु, चलचित्रकर्मीका कुरा गर्छु, कलाकारका कुराहरू गर्छु। यति भनिरहँदा म माथि लागेको एउटा उजुरी, त्यो उजुरीको क्लियरिफाई गर्न, त्यो उजुरीमा उजुरी परिसकेपछि मैले सिडिओ कार्यालय धाउनु पर्यो। सिडिओ कार्यालयबाट तदर्थ समिति गठन गरियो, नेपाल चलचित्र कलाकार संघको कार्य समिति विघटन गरियो, त्यसपछि तदर्थ समिति गठन गरियो। तदर्थ समितिमाथि छानबिनको आदेश दियो, सम्पूर्ण छानबिनको प्रक्रिया पुरा भयो। सिडिओ कार्यालयमा उहाँहरूले आफ्नो रिपोर्ट बुझाउनु भयो, प्रतिवेदन पेश गर्नुभयो। त्यो सबै गरिरहँदा सरिता लामिछाने दिनै पछि जस्तो, हे भगवान, म कलाकार हो या गैर कलाकार हो, यसको आन्सर पर्खेर बस्नुपर्ने भयो। मलाई थाहा थियो म कलाकार हो, तर मसँग मैले 20 वर्ष गरेको कलाकारिता यात्राको मैले सम्पूर्ण प्रमाणहरू पेश गर्नु पर्यो। त्यो प्रमाणहरू पेश गरिरहँदा एउटा कलाकारलाई चोट लाग्नु स्वाभाविकै हो जस्तो लाग्छ मलाई। मलाई मन दुखेको थियो। मन यस अर्थमा दुख्यो, मैले नेपाल चलचित्र कलाकार संघको अध्यक्ष पदमा उम्मेदवारी दिनु नै मैले गल्ती गरेको हो अथवा मैले पाप गरेको हो। यो कुराले अत्यन्तै दुखी बनायो। मैले मेरो अग्रजहरूसँग सेयर गरेँ, न्युजमा आयो। मेरो दिनचर्या यसरी बित्यो कि मैले मेरो काममा फोकसै गर्न पाइनँ। तरकारी पसलमा कहीँ गयो भने, सरिता दिदी तपाईँमाथि त मुद्दा लागेको छ अरे नि, तपाईँ साँच्चै गैर कलाकार हो, तपाईँ कलाकार होइन भनेर सोधियो। डाक्टर कहाँ गयो, डाक्टरले त्यही कुरा गर्नुभयो, तपाईँमाथि लागेको आरोप के भयो, तपाईँलाई साँच्चै के हुँदैछ। ब्याङ्कमा गयो, ब्याङ्कमा एक सेकेन्ड होल्ड गर्नुहोस् है, तपाईँको साँच्चै मुद्दा के भयो। हरेक ठाउँमा जाँदा हिजो आज सञ्चार माध्यम यति सशक्त भएर आएको छ, घरमा बसेर एउटा वृद्धदेखि बालकसम्मले मोबाइलमा समाचार हेर्न सक्नुहुन्छ। यो कुराहरू यति धेरै आयो के सरिता, सोच्न बाध्य भएँ म। धेरैजनाले सोध्नुभयो के सरिता लामिछाने साँच्चै गैर कलाकार हो त? यी सबै कुराहरू भनिरहँदा रिस कतै पनि उठेन, मात्र मन दुख्यो मलाई। मन यस अर्थमा दुख्यो, मैले चलचित्र क्षेत्रमा आएर ठुलो अचिभ गर्न सकेको छैन होला।
मैले चलचित्र क्षेत्रमा लागेर कति प्रसिद्धि कमाएँ या कति आर्थिक रूपले सबल भएँ त्यो बेग्लै पाटो हुन सक्छ, तर मलाई मेरो चलचित्र क्षेत्रले दिएको र मलाई मेरो कलाकारिताले दिएको एउटै कुरा हो, म आत्मसम्मानका साथ बाँचेकी छु। म खुलेर भन्न सक्छु, यस, म नेपाली चलचित्र क्षेत्रमा काम गर्ने एउटा असल कलाकार बन्ने कोसिस गर्ने कलाकार हुँ, यति म गर्वका साथ भन्न सक्छु। यो सबै कुराहरू म माथि आइलागिरहँदा मेरो मानसिक स्थिति के हुन्छ? मैले यसरी एकपटक उजुरी पर्छ, क्लियरिफाई हुन्छ, फेरि दोस्रो पटक उजुरी पर्छ, फेरि जानुपर्छ, फेरि तेस्रो पटक अर्को निवेदन पर्छ, फेरि जानुपर्छ, पटक पटक मानसिक यातना, यो सबको लागि म तयार थिएँ। यो सबै चिजहरू भोगेर आइरहेको थिएँ। फेरि पनि तदर्थ समितिले निर्वाचन मिति घोषणा गर्यो, निर्वाचनको लागि तयार रहनुहोस् सरिताजी, तपाईँ कलाकार हो भनेर उहाँहरूले क्लिन चिट दिनुभयो मलाई। मैले नेपाल चलचित्र कलाकार सङ्घमा फेरि पनि मैले उठ्नुपर्छ, म माथिको धेरैजनाको भरोसा छ, म ब्याक हुनु हुँदैन, म कलाकारै रहेछु भन्ने महसुस गरेँ। त्यसपछि फेरि चुनावी माहौल तयार भयो, नोमिनेसन दर्ता भयो। नोमिनेसन भइसकेपछि फेरि उजुरी पर्छ, फेरि पनि त्यही क्वेसन आउँछ, फेरि त्यही क्वेसन गरिन्छ, सरिता लामिछाने गैर कलाकार हो। मलाई यति मात्रै भन्नु छ आज, यदि 20 वर्षदेखि काम गरेको एउटा महिला कलाकार गैर कलाकार हुन्छ भने म माथि पटक पटक प्रहार गर्ने, जसले निवेदन दिएर सिडिओ कार्यालयसम्म घिसार्नुहुन्छ मलाई, उहाँ को हो? उहाँको परिचय पनि खोजिनुपर्छ कि? उहाँलाई म एउटा कलाकार बनेर बाँच्ने अधिकार, खोज्ने अधिकार के छ? मलाई यति मात्रै गुनासो हो। र यो कुरा नेपाल चलचित्र कलाकार सङ्घको मिति, चुनावी मिति घोषणा भयो, नोमिनेसन दर्ता भइसक्यो। अब यसपछि मैले फेरि पनि मानसिक तनाव झेल्नु पर्यो। पार्किङमा गाडी राख्दै थिएँ, केही एक दुईजना मान्छे देखेँ। सामान्यतया कसैले कसैलाई पनि वास्ता गरिँदैन, मलाई पनि केही पनि लागेन। तर फोनमा कोही व्यक्ति बोल्दै हुनुहुन्थ्यो, उहाँले मेरो गाडी नम्बर भन्नुभयो, 4218 रहेछ गाडी नम्बर भन्ने शब्द सुनेँ मैले। 4218 नम्बर गाडी भनिसकेपछि मलाई अलिकति यो के भइरहेको छ भन्ने कुरा आयो। त्यसपछि मैले उहाँहरूलाई हेरेँ, हेरिसकेपछि उहाँहरू जानुभयो। मलाई उहाँहरूले हेर्ने तरिका फरक लाग्यो, सायद म इन्सेक्योर छु, मलाई कतै अप्ठ्यारो छ कि, अथवा सरिता लामिछानेले केही पाप गरेको कुरा फेरि पनि यहाँ बाँकी रहेछ कि भन्ने महसुस भयो। घर पुगे बेलुका कोही मान्छेले गाडीमा फलो गर्दैछ, फेरि पनि डराउनु पर्ने स्थिति आयो। घर पुगिसकेपछि घरको बाहिर छतमा निस्केको थिएँ, तल हेर्दा कोही आवाज आयो, मोटरसाइकल आएर रोकिएको, कोही हाम्रो घरमा आउनुभयो भनेर हेर्न जाँदा मोटर बाइकमा दुईजना हुनुहुन्छ। माथिबाट मैले उहाँहरूको बाइक नम्बर देखिनँ, दुईजना मान्छेले हातले इसारा गर्नुभयो, घर देखाउनु भयो, सबै गर्नुभयो। त्यसपछि उहाँहरू जानुभयो। पर हेरेँ दुईजना अर्को मान्छे पनि देखेँ। यो सबै चिज गरिरहँदा मलाई के महसुस भयो भने म पक्कै पनि असुरक्षित छु। तर मैले गरेको पाप के त? कलाकार सङ्घमा अध्यक्षको उम्मेदवारी दिनु या म कलाकार हुँ भन्नु नि मैले गरेको पाप हो त? यति मात्रै हो अहिलेको मेरो प्रश्न। यसरी पटक पटक यातना दिनु, मेन्टली हरासमेन्ट हो, चुनौतीहरू पक्कै आउँछन्। निर्वाचन हो, निर्वाचनमा उठिरहँदा केही मसँग असहमत व्यक्तिहरूले मलाई भन्न सक्नुहुन्छ, तर के चुनावै हुन नदिनु अथवा मलाई चुनावमा उठ्न नदिनु कहाँसम्म न्यायसङ्गत छ? यति मात्रै हो मैले भन्नुपर्ने। अब रह्यो कुरा मलाई अनौठो लाग्न सक्छ, आज सरिता लामिछानेसँग किन सिनियरहरू आउनुभयो, गौरी दिदी किन आउनुभयो, करिश्मा दिदी किन आउनुभयो, रेखाजी किन आउनुभयो भन्ने लाग्न सक्छ। मैले उहाँहरूलाई भनेको थिएँ यो कुरा, म यसरी इन्सिक्योर हुँदैछु अथवा म माथि यसरी प्रहार भइरहेको छ। यदि मेरो ठाउँमा महिला कलाकार नभएर अर्को कोही पुरुष कलाकार हुनुहुन्थ्यो भने यस्तै हरासमेन्टहरू झेल्नु पर्थ्यो त, अथवा यस्तै मानसिक तनाव उहाँले पनि भोग्नु पर्थ्यो या पर्दैन थियो? मैले मेरो चुनावी प्रचारका लागि यो केही पनि गरेको होइन। मैले मलाई अत्यन्तै मानसिक रूपले तनाव भएर मलाई यति मात्रै भनिदिनु पर्यो, सरिता लामिछाने के साँच्चै नै गैर कलाकार हो त? यिनै कुराहरू भन्नका लागि मैले यो आजको कार्यक्रम राखेकी हुँ। र मैले धेरै कुराहरू बोलिसकेको छु, तैपनि मैले एउटा लिखितमा ल्याएको छु। म यसलाई मेरो प्रेस विज्ञप्ति भन्छु, म यसलाई पढेर सुनाउँछु। त्यसपछि सञ्चारकर्मी मित्रहरूको लागि फ्लोर ओपन हुन्छ।